आज एकैछिनमा के भयो नि यस्तो, अझ कमलाले पनि ठुलो खोलाले पनि यसरी आउनु हो भने त जान्छ। पहिरो पनि गएछ क्या त्यहाँनिर त। उहाँ पारीको यो माथि जङ्गलमा है, यहाँ पानी परेर चाहिँ यस्तो डेन्जर आएको छ नि, कस्तो डेन्जर घाम लागेको छ नि आमामा। बुवाले चाहिँ यहाँनिर यति धेरै लाइटहरू थुपारेको छन्, 6 वर्षलाई हुन्छ भनेर। सो हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिकठाकै छु है। अनि आज भन्नुपर्दा चाहिँ ठ्याक्कै अस्ति नै रोपेको धान चाहिँ है, अब आज चाहिँ गोड्ने बेला भइसक्यो, हेर्न सक्नुहुन्छ। ठ्याक्कै यो सबै गोड्ने बेला भइसक्यो। अब यो गरा गोड्नुपर्ने हुन्छ हामीले, यसमा पनि गोड्नै बाँकी छ सन्ची। अब सबै गोड्नुपर्ने हुन्छ। अब धान गोड्ने बेला पनि हेर्नु न, म एक्लै छु। अस्ति नै आली खन्ने बेला पनि एक्लै थिएँ नि त। अनि हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है, कमेन्टमा भनिदिनु होला। अनि आजको भ्लग चाहिँ यहीँबाट सुरु हुँदैछ। अनि हाम्रो बारी हेर्न सक्नुहुन्छ पछाडि यस्तो खतरा बोडीहरू सब फलिसकेको छ है, बोडीहरू फल्न थालेको छ। खाना आउनु होला नत्र सब थोक छ। अनि यस्तै तरकारी बारीहरू लगाएको छ गाइस। अनि आज चाहिँ धेरै दिनपछि भ्लग बनाउँदैछु है। अनि अब टाइमले अब भ्याएको थिएन, अब कलेज सलेज जानुपर्ने हुन्थ्यो, त्यही भएर अब कलेजको पनि भिडियो हाल्न पाइएको थिएन है। अनि अलिअलि सर्ट भिडियो चाहिँ हालेको थिएँ एउटा म्युजिक क्लासको, अनि अलिअलि गएको पनि हालेको थिएँ। के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है, यदि हेर्नुभएको छ भने। अनि हेर्नुभएको छैन भने चाहिँ ड्याङ्गसँगले गएर हेरिदिनु होला मेरो युट्युब च्यानल भिजिट गरेर है। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो गर्न लागेको है, यो गर्न लागेको हेर्नु न, वनपाखा पुरै कस्तो मजाले हुस्से लागेको छ हेर्नु न टक्कसँगले। अनि अहिले चाहिँ ठ्याक्क भन्नुपर्दा च्याउ पलाएको रहेछ, भाइहरू चाहिँ च्याउ लिन पनि गइरहेको छन् है। यस्तै हो। अनि आजको भ्लगलाई इन्जोय गरिदिनु होला, इन्जोय गर्दै गर्नु होला। अनि यस्तै यस्तै छ आजको भ्लग। अब यो गरा भ्याउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ, यसलाई भ्याउनु पर्ने हुन्छ। अनि मेरो ड्रेसअप चाहिँ अहिलेको यही हो, ठक्कसँगले क्याप बाङ्गो लाउँछु खालि, क्याप लाएर अनि जानुपर्ने हुन्छ। Let's go guys है। यस्तै हो, हेर्न सक्नुहुन्छ। थोरै घाँस छैन, यो सबै काट्नुपर्ने हुन्छ कि होइन, सब काट्नु पर्ने हुन्छ एभ्रिवान। अनि नयाँ नयाँ युट्युबरहरू हुनुहुन्छ भने चाहिँ सपोर्ट गर्दै गर्नु होला, सब्सक्राइब गरिदिनु होला है। अनि हजुरहरूलाई पनि म अब सपोर्ट गर्दै गर्नेछु, सब्सक्राइब गरिदिनेछु। यस्तै हो। घाम चाहिँ बब्बालै लागेको छ कि, ओभरै लागेको छ कि। अघि चाहिँ घाम थिएन है, अहिले चाहिँ कस्तो ओभरै घाम लाग्यो कि। आज बिहानैदेखिको घाम खतरा लागिरहेको छ हेर्नु न, आँखै हेर्नु भएको छैन आमामा, पुरै टिलिलिली टल्केको छ हेर्नु सक्नुहुन्छ, टिलिलिलिली टल्केको छ हेर्नुहोस्। यतातिरको भ्यू चाहिँ यस्तो छ है हाम्रोतिरको चाहिँ। अनि यो हाम्रो के त अहिले हेर्नु न, झार थोरै छैन, धानभन्दा बेसी झार छ त्यहाँ। मैले त्यहाँनिर गरिसकेँ है, धान ठ्याक्कै छुटेको छ हेर्नु सक्नुहुन्छ, यतिदेखिको ठ्याक्कै छुटेको छ। अनि घरि शीतल आउने घरि घाम आउने गरिरहेको छ। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै छ, इन्जोय गर्दै गर्नु होला। अनि धेरै दिनपछि भ्लग बनाएर हो कि हो, भ्लगै अब बोल्नै आइरहेको छैन, के बोल्नु के बोल्नु भइरहेछ। अनि यस्तै हो, गोड्नुपर्ने हुन्छ, सक्नुपर्ने हुन्छ, घाम लागिसक्यो। अब छिटो गरेर घर जानुपर्छ, नत्र मरिन्छ गाइज। टक्क यो ठ्याक्क सक्नको लागि चाहिँ ठ्याक्क यो अब यति यो कुलो आलिआलीमा थोरै घाँस छैन, यो सक्नको लागि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो आमा है, आलिआलीको काटिदिनु ल। अनि म चाहिँ यो गर्नुपर्ने हुन्छ, यहाँनिर झारै झार छ, म चाहिँ यति यति सबै यो अलिअलि गरिसकेँ। अनि आमा थाल्नुभयो त्यहाँनिरबाट अलिअलिको घाँस काट्नु थाल्नुभयो। अनि म चाहिँ यता लाग्नुपर्ने हुन्छ धान गोड्नतिर है। अनि आज अब रोपेको धान चाहिँ यस्तो भइसक्यो हेर्नु न, भ्लगै बनाउन पाएको छैन, के भन्नु, मरियो गाइज मरियो है। के गर्नु, यति गोड्न पाएको छैन हेर्न सक्नुहुन्छ। यहाँनिर आमा अघि आउनु भएको थियो, एकजना बजै पनि आइपुग्नु भयो है धान गोड्नलाई चाहिँ। अब यहाँ त्यहाँनिर अघि गोडेको थियो नि त, त्यहाँनिर थियो अघि, यो कुनामा हेर्न सक्नुहुन्छ यहाँनिर थियो अघि, म त्यहाँनिर बसेको थिएँ। अनि यति ठ्याक्क सक्यौँ। अब यो अलिकति भइन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो घामले हेर्नु न, पुरै टल्केको छ, यस्तो टल्केको छ नि गाइज आमामा, पुरै टल्केको छ हेर्न सक्नुहुन्छ। घाम चाहिँ बब्बालै लागेको कि, घाम चाहिँ डेन्जर, बब्बाल भन्दा पनि डेन्जरै लागेको, मार्न आँट्छ हेर्नु न, आँखामा प्रब्लम हुन्छ यो घामले त गाइज। हेर्न सक्नुहुन्छ कस्तो डेन्जर घाम लागेको छ नि आमामा, हैट आँखालाई नि गाह्रो पर्छ, क्याप लगाएको छु त्यही भएर मैले चाहिँ गाइज है। अनि यस्तै हो आज भ्लग चाहिँ यस्तै यस्तै नै छ, इन्जोय गर्दै गर्नु होला। अनि अब यति अब अलिक घाम अझै घाम चर्किँदै गएपछि चाहिँ अब घर जानुपर्ने हुन्छ, नत्र मरिन्छ घाममा है। अलिअलि अब गोडेर घर जाने। सिधिन्छ सिधेन गाइज हेर्न सक्नुहुन्छ, यत्रो बाँकी छ अझै है, उहाँसम्म पुऱ्यायौँ हामीले चाहिँ। म चाहिँ अहिले यहाँ चप्पल लिन आएको। अनि अहिले लास्टै घाम भइसक्यो आज चाहिँ, अब घर जानुपर्ने हुन्छ गाइज। बजी चाहिँ उहाँ पुगिसक्नु भयो, गइसक्नु भयो, अब घर जानु पऱ्यो। हेर्नु न घामले डेन्जर घाम लागेको छ आज, पुरै खाली छ, बादल पनि केही लागेको छैन है। यस्तै छ गाइज, मरियो झार झार सबै हेर्नु न पुरै टल्केको छ भुइँमा। अनि आजको घाम लास्ट डेन्जर छ गाइज। यस्तै हो आजको भ्लग पनि बिजोकै भयो है। घामले यतातिर घामले चाहिँ मार्न खोज्छ के, के भएको है यतातिर। अहिले पानी नै परेको छैन, कहिलेकाहीँ चाहिँ पानी तोडले पर्छ, अनि यस्तो डेन्जरले पर्छ नि भा, के भन्नु अब। हेर्न सक्नुहुन्छ पुरै टिल्लिलिलिलिली भएर जङ्गलतिर।
यस्तो छ, अलिअलि बादल छ, त्यतातिर चाहिँ अलिअलि बादल छ, यहाँ त केही नै छैन हेर्नु, पुरै खाली छ कि। मरिने भयो गाइज घामले त यत्रो गरमाइछ यो सब, एउटा एउटा, अनि यो हेर्नु सक्नुहुन्छ दुईवटा, अनि उहाँ पर तिनवटा, यहाँ तल पनि छ है, यहाँ तल पनि छ। मरिने भयो गाइज। यस्तै हो, बजेर म चाहिँ निक्लेको, आमा चाहिँ अघि नै गइसक्नु भयो। अनि यो च्यानलमा नयाँ हुन्छ भने please guys subscribe my YouTube channel, अनि यो भिडियोलाई लाइक कमेन्ट सेयर हानिदिनु होला है। अनि यहाँनिर टक्क हात साथ दिने, यहाँनिर शीतल छ, एकछिन बस्नुपर्ने हुन्छ है। लास्टै घाम छ कि गाइज, हात यस्तो भइसक्यो हेर्नु न। त्यसै पाइन्छ खाना होइन गाइज, त्यसै पाइन्छ खाना गाउँघरमा यस्तै हो। कसले पैसा चोरो भने खान जाउँ बजे, जाउँ, अब जानुपर्छ, बजे पछाडि हुनुहुन्छ है। यस्तै हो गाइज, घाम भयो, अब घरतिर जाने, अब टक्क नुहाएर। हजुर के हो, को हो छु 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 गर्ने। यस्तै हो गाइज, अब घरतिर हिँडेको भइहाल्छ घामले चाहिँ। के भन्नुभयो? म चाहिँ फाइनल घर आइसकेँ, हातमुख धुनुपर्ने हुन्छ। हाम्रो बुवाले चाहिँ यहाँनिर यति धेरै लाइटहरू थुपारेको छन्, 6 वर्षलाई हुन्छ भनेर ड्याङसँगले कति धेरै कपडा सब सुकाएर छन्। घामलाई यस्तो डेन्जर घाम लागेछ, अब हात खुट्टा धुनुपर्ने हुन्छ गाइज। यस्तै हो आजको भ्लग चाहिँ यस्तो यस्तै छ। मरियो गाइज। सो गाइज भन्नुपर्दा है, अहिले चाहिँ अब टक्क नुहाइ पनि सकेको मैले चाहिँ हेर्नु सक्नुहुन्छ। नुहाएर पनि अब आज चाहिँ पानी पर्न आँटेको, यस्तो डेन्जर भयो। अघि यस्तो घाम लागेको, अहिले चाहिँ खतरा पानी पऱ्यो क्या। अनि नानीहरू चाहिँ आइरहेको चाहिँ, अनि आज चाहिँ गाई गोरु नखोलेको हेर्नु सक्नुहुन्छ है, सब यहाँनिर हालिदिएको। अनि आज चाहिँ अहिले पानी खतरा परेको थियो जङ्गलतिर, त्यो हेर्न सक्नुहुन्छ उहाँ पारीको यो माथि जङ्गलमा है, यहाँ पानी परेर चाहिँ यस्तो डेन्जर आएको छ नि, यस्तो डेन्जर भलबाडी आएको छ अरे क्या। अनि त्यही हेर्दै हिँडेको म चाहिँ, खतरा भलबाडी आएको छ अरे आज। जानु पऱ्यो गाइस, भलबाडी आएको छ अरे खतरा होइन, भलबाडी आएको छ अरे कत्रो भलबाडी हेर्नु पऱ्यो गाइज। यस्तो डेन्जर हावा हेर्नु सक्नुहुन्छ। अघि एकैछिन पानी परेको चाहिँ प्रभाव यहाँसम्म आइपुगेछ, भलबाडीले त यहाँसम्म ल्याएछ प्रभाव। आमामा कहिले नआएको यहाँ चाहिँ, कहिले नआएको। हजुर
खेतहरू त गाह्रै छ।
त्यहाँबाट माथिदेखि छिरेको छ, त्यो माथिदेखि छिरेको छ, त्यत्रो पानी छ त नि। ए के अरे प्रेम सरको ऊ गयो मास, प्रेम सरको मास गयो आज। आज डेन्जर आएको नि, पोहोर भन्दा नि खतरा आएको आज त। एकचोटि आएको थियो राति खतरा, कहिले नआउनु ठाउँमा भलबाडी आयो क्या यहाँनिर।
केटाको साह्रै साह्रै गएको
यस्तो भयो कि त्यहाँनिर बिराएका थियो त्यो पल्लो छेउमा है, बिराएर हरियो भइसकेको थियो धान, गयो त्यहाँको
त्यहाँ रोपेको थियो।
बिरा छ त नि, त्यो कुलो थियो नि पहिलाको कुलो, कुलोदेखि वरतिर बिराएको छ त नि
खोने
कसले बेरा
बारी ऊ त्यो माथि त्यो उसको त्यो म्याडम पढाउनुहुन्छ नि, डगा पढाउनुहुन्छ नि एउटा म्याडमले, त्यही म्याडमहरूको बिराएको थियो, गयो।
बुवालाई झन् अस्ति भने होइन, त्यहाँनिर खोने खान।
आमामा कहिले नआउने ठाउँमा भलबाडी आएको आजको डेन्जर। माथि शिरमा पानी परेको छ, पहिरो पनि गएछ क्या त्यहाँनिर त। यहाँ पानी परेर यहाँनिर पानी परेको प्रभाव यहाँ निक्लिन्छ, हेर्नु सक्नुहुन्छ है। यो शिर चाहिँ अघि मैले देखाएको ठाउँ त्यो हो, यहाँनिर निक्लिन्छ क्या प्रभाव भनेको चाहिँ। आमामा
बाढी यता बस्नु
हजुर त्यहाँनिरबाट सिधै यता छिरेको,
किन यसरी यता पहिला आउँदैन थियो?
आउँदैन थियो त्यति, यता थुनेको थियो पहिला चाहिँ, यही हो खोला हुन चाहिँ।
अनि यस्तो सामान्य पानी नपरी आयो त।
यहाँ शिरमा पऱ्यो, यहाँनिर आज डेन्जर पानी परेको थियो। अनि अन्त पानी परेकै थिएन छैन, शिरमा परेर यस्तो प्रभाव आयो क्या एकैछिनमा। म छक्क पर्छु गाइज, यस्तो डेन्जर भयो। यस्तो छ आजको हालत, हेर्न सक्नुहुन्छ भलबाडीको प्रभाव, एकछिनको पानीको प्रभाव।
अनि ऊ गाई गोरु
गाई गोरु कटाइसक्नु भएको थियो, गाई गोरु कटाइसक्नु भएको थियो, लिएर आइहाल्नु भयो। भ्याउन त भ्याएन गाई गोरुहरूलाई।
ऊ के बगाएर आमा ढुङ्गै बगाएर ल्यायो क्या।
आमामा
ऊ हेर्दा हेर्दा त्यहाँ के हो त्यो यत्रो यत्रो फर्सी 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 हो,
फर्सी है के हो, यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर डल्लो के आएको छ तर देखिँदैन क्या हो।
फर्सी होला फर्सी केही बुढो बुवा।
पोहोर पनि यसरी निक्ल्याएको थिएन है, बरु निक्ल्याएको थिएन नि पोहोर यसरी, के तैँले निक्ल्यो के ऊ पल्लो छेउ पुरै बगरै भ्याइदिएछ आज त।
हामी त पुरै केही नगरिकन चुपचाप हेर्न हेर्न उता ऊ गाई गोरु हुने मान्छेहरू बसेको।
आमामा पारी पारी हेर्न सक्नुहुन्छ गाई गोरु पुरै यहाँ चराइरहेछन् यहाँनिर। यहाँनिर यो कालो कालो यो कालो कालो चाहिँ पुरै गाई गोरु चरिरहेछन् है, यो थोप्ला थोप्ला कालो कालो। अनि भलबाडीले यसरी छेको के, आमामा कति कति वर्षपछि आज यस्तो डेन्जर आएको पछाडि हेर्न सक्नुहुन्छ। आज भलबाड एकछिनको पानीको प्रभाव, आमामा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। म चाहिँ नजिकै आएर भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ guys. Oh my god, oh my god, oh my god, हेर्न सक्नुहुन्छ एकैछिनको प्रभावले यस्तो आएको छ है। अनि आजको भ्लग चाहिँ एकदम खतरा हुनेवाला छ। भलबाडी यस्तो डेन्जर आएको थियो। त्यहाँनिरको माथि यो यहाँनिर पानी पऱ्यो भने चाहिँ यहाँको पानी प्रभाव त्यहाँनिर परेको प्रभाव चाहिँ यहाँनिर आउँछ कि, यस्तो डेन्जर छ। अब एकछिनमा घट्छ घट्नु त, तर कहिले आएको थिएन, आज डेन्जर पारेर ल्याएको थिएँ कि गाइज। ब्याग हेर्न सक्नुहुन्छ, ओ my God.
ओइ नजा उता।
त ढिलो यता चाहिँ फुच्चे, कहिले नआएको ठाउँमा यस्तो आइदियो कि, बाटो यहीँ छ, हेर्न सक्नुहुन्छ है। म चाहिँ हेर्न सक्नुहुन्छ गाइज, यहाँ हेर्न सक्नुहुन्छ भलबाडीकै छेउमा छु है, हेर्न सक्नुहुन्छ यहीँ छ भलबाडी, यस्तो डेन्जर आएको छ। आज एकैछिनमा के भयो नि यस्तो, अझ कमलाले पनि ठुलो खोलाले पनि यसरी आउनु हो भने त जान्छ। यो एउटा मात्र सानो खोला हो है, अब यो बर्खायाममा मात्र आउने नत्र हिउँदोमा त सुक्ने खोला हो, त्यही पनि यस्तो भएको छ हेर्नु न, आमामा डेन्जर यहीँसम्म छ। हैट, आज यस्तो डेन्जर किन भयो हैट, यस्तै चालले आउनु भने त खत्तम भएको छ। आमा यस्तो डेन्जर के, थुप्रो सिरानमा पानी परेपछि यहाँ यस्तो हुँदो रहेछ। आमा यहाँ त डुबाउने छ यहाँ त, यस्तो डेन्जर है। त्यो त्यहाँनिर मात्र खोला हिँड्थ्यो, त्यो साइडमा हिँड्थ्यो, यहाँसम्म आइपुग्यो कि पल्लो छेउसम्म गयो, सानो खोला हिँड्थ्यो। जस्तै अब पहिला यो काठमाडौँ जाने बाटोमा मुलकोटतिर भयो होइन, रोसी खोलाले यस्तै पारेको थियो नि त, सानो खोला, तर हिउँदोमा सुक्ने बर्खामा आउने खोला थियो नि त, त्यस्तै पार्दै कि अहिले पनि गाई हेर्न सक्नुहुन्छ। आमामा खतरनाक भइहाल्यो नि यस्तो भएपछि त। हैट हेर्नुहोस् यस्तो हुन्छ, एकै यत्रो बलबाडी तल्लोसम्म बल्लै बल्छ, हेर्नु न तल्लोसम्म, कुनै कुनै ठाउँमा मात्र हुन्छ। यस्तै गाइज आजको भ्लग चाहिँ यस्तै नै रह्यो। हामी चाहिँ दाउरा पाइन्छ कि भनेर आएको थियौँ, तर दाउरा के पाउनु, मरिन्छ यस्तोमा छिर्यो भने त है। अनि घर जानुपर्ने हुन्छ, हामी चाहिँ अब घर जानु पऱ्यो, बेलुका बेलुका पनि भइसक्यो है। अनि अब आजको भ्लग चाहिँ यस्तो यस्तै नै छ। आजको फेरि खतरा कन्टेन्ट बन्यो है, कन्टेन्ट मिल गयो भाइ, कन्टेन्ट भने जस्तो भयो। तर अब कति क्षति भएको मान्छेहरूको पारी पारी अब कति बिराएका थिए सबै उ गरेको छ, यहीँनिर मास छरेको थियो है, सबै गएको छ। अनि आजको भ्लग चाहिँ अब यस्तै यस्तै नै छ, कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला। अनि हजुरहरू पनि अब खोलाको छेउछाउमा हुनुहुन्छ भने सुरक्षित बसिदिनु होला है। शिरमा कतिखेर पानी पर्छ थाहा हुँदैन, अलिअलि पानी परे बित्तिकै सुरक्षित भएर बसिदिनु होला, यस्तै छ। अनि आज चाहिँ यस्तै नै भयो हाम्रो गाउँघरमा चाहिँ। अनि गाउँघरको भ्लग यस्तै यस्तै नै आउनेछ। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि यो च्यानलमा नयाँ हुन्छ भने please get subscribe my YouTube channel भन्दै बाटोसम्म निक्लिनु पऱ्यो है। चाहन्छु बाटोसम्म चाहिँ निक्लिनु पऱ्यो नि त। यस्तो घारी घारी हिँडेको छु हेर्नु, हामी खोला हेर्नको लागि हामी यस्तो यस्तो घारी घारीमा हिँडेको छौँ हो त। अहिले सर्प निक्ल्यो भने बिताउँ होइन भाइ। अनि हजुरहरू आफ्नो ज्यान सुरक्षित राख्नु होला, यही चाहन्छु म चाहिँ। अब यस्तै हो, अब नयाँ नयाँ युट्युबरहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला, म पनि सपोर्ट गरिदिनेछु भन्दै म चाहिँ ठ्याक्कै बाटोमा निक्लेँ। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै नै रह्यो। अनि सपोर्ट गर्ने गर्नु होला। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ, बेलुका बेलुका भइसकेको छ। अनि यति भन्दै जय नेपाल जय आमा भन्दै हस् त, धन्यवाद।